In association with ISMA Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.
नमस्कार दर्शकवृन्द, दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विकासका पक्षधरको सहयात्री, विकासका बाधक तत्त्वको खबरदारी, यो नै हो हाम्रो जिम्मेवारी। विकासका हरेक सवाल हाम्रा उत्तिकै प्राथमिकतामा पर्दछन्। आउनुहोस् हातेमालो गरौँ, अब विकासका कुरा गरौँ। सबै खाले विकास क्रियाकलापसँग हामी तपाईँ दर्शकवृन्दलाई प्रत्यक्ष जोड्छौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। विकास गतिविधि पारदर्शी र जवाबदेही बनाउने अभियान पनि हो कार्यक्रम डेभलपमेन्ट फोरम। दर्शकवृन्द, कार्यक्रमको प्रारम्भमा डेभलपमेन्ट समाचार।
विनाशकारी भूकम्पले क्षति पुर्याएका भौतिक संरचनाको निर्माण कार्यलाई सहयोग पुर्याउने उद्देश्यले नयाँ प्रविधिमा आधारित निर्माण सामग्रीको प्रदर्शनी राजधानीमा सुरु भएको छ। मिडिया स्पेस सोलुसनको आयोजनामा काठमाडौँको भ्रिकुटी मण्डपमा शुक्रबारदेखि निर्माण सामग्री सम्बन्धी दोस्रो बृहत अन्तर्राष्ट्रिय प्रदर्शनी सुरु भएको हो। भूकम्पबाट घरबारविहीन भएकाहरूलाई घर निर्माणका नयाँ प्रविधिको बारेमा जानकारी दिने लक्ष्यसहित अन्तर्राष्ट्रिय स्तरको एक्सपो आयोजना गरिएको आयोजकले जनाएको छ। Futurex trade fair and event र मिडिया स्पेस सोलुसनले निर्माण प्रविधि सम्बन्धमा नेपाल बिल्डकन नाम दिएर भ्रिकुटी मण्डपमा दोस्रो अन्तर्राष्ट्रिय एक्सपो गरेका हुन्। एक्सपोमा नेपालका अलावा भारत, बङ्गलादेश, अमेरिका, टर्की लगायतका एक दर्जन मुलुकका 109वटा कम्पनीहरूले स्टल राखेका छन्। कतिपय स्टलमा निर्माण सामग्री राखिएका छन् भने केही स्टलमा काठबाट निर्मित सामग्रीहरू सम्बन्धित छन्। भूकम्प प्रभावितहरूले भूकम्प प्रतिरोधी घर निर्माणबारे सस्तो र सुलभ नयाँ प्रविधिको बारेमा जानकारी पाउन सकुन् तथा विदेशी लगानीकर्ताहरूले लगानीका लागि नेपाल उपयुक्त थलो भएको सन्देश पाउन् भनेर एक्सपो गरिएको आयोजकले बताएको छ। जतिसक्दो धेरै सर्वसाधारणले एक्सपो अवलोकन गर्न सकुन् भनेर आयोजकले निशुल्क प्रवेशको व्यवस्था गरेको छ। शुक्रबार सुरु भएको एक्सपो 4 दिनसम्म चल्नेछ।
डेभलपमेन्ट फोरमका मुख्य विषय तथा त्यसमाथिको विश्लेषणात्मक सामग्री सहित आउने नै छौँ छोटो व्यापारिक विश्रामपछि।
भ्रिकुटी मण्डपमा रहेको यो रक्त सञ्चार सेवा ललितपुरको बालकुमारीमा सरेको छ। बालकुमारी कसरी पुग्ने त? आउनुहोस्, हामी देखाउँछौँ। भ्रिकुटी मण्डपमा रहेको रक्त सञ्चार सेवा केन्द्रबाट हामी बालकुमारीतर्फ जाँदैछौँ। यो सिंहदरबार चोक हो। हामी माइतीघर मण्डला आइपुगेका छौँ। यो बानेश्वर चोक हो। हामी अहिले कोटेश्वर चोकबाट बालकुमारीतर्फ जाँदैछौँ। यो बालकुमारी पुल हो। पुलबाट केही अगाडि बढेपछि रिङ रोडलाई छोडेर हामी दाहिनेतर्फ भित्र प्रवेश गर्दैछौँ। यो बालकुमारी मन्दिर हो। यहाँबाट पनि हामी दाहिनेतर्फ मोडिएपछि देखिएको यो भवन नै अहिले सरेको रक्त सञ्चार केन्द्र हो। यो भूकम्प प्रतिरोधी भवनबाट सेवा प्रदान भइरहेको छ। जनहितका लागि रक्त सञ्चार केन्द्र, नेपाल रेड क्रस सोसाइटी र भरोसा नेपालको सहकार्य। स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम LGCDP अन्तर्गत स्थानीय शासन तथा उत्तरदायी संयन्त्र LGAF को स्थानीय निकायको कानुनी तथा नीतिगत व्यवस्था पालना अनुगमन परियोजनाका लागि भरोसा नेपालद्वारा उत्पादित
रेडियो कार्यक्रम सुशासन र जवाफदेहिता
सुशासन र जवाफदेहिता प्रत्येक शुक्रबार बिहान 7:30 देखि 8:30 सम्म।
मात्र क्यापिटल FM 92.4 मेगाहर्जमा।
डेभलपमेन्ट फोरममा पुनः स्वागत छ दर्शकवृन्द। विकासमा जनजनको सरोकार र सहभागिताको आवश्यकता छ। जनजनले भोगिरहेका समस्या हल हुनैपर्छ। हामी निरन्तर लागिरहनेछौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। जनजनको दैनिकी र समाजको अग्रगतिका खातिर हुने विकासका क्रियाकलापको स्थिति कहाँ के छ, कार्यक्रम डेभलपमेन्ट फोरमको अबको प्रस्तुतिमा हेरौँ एक रिपोर्ट।
हाम्रो देशको ढुकुटीबाट छुट्याइने त्यो बजेट छ, बजेटबाट आउने 10%लाई 10% हाम्रो बालबालिकाको क्षेत्रमा के अरे खर्च गरिने भनिएको छ। तपाईँले मलाई त्यसको बारेमा भन्नुहोस् कि तपाईँले अहिलेसम्म त्यो 10 प्रतिशतमा यो 71-72 त्यो आर्थिक वर्षभरिमा तपाईँले कति काम गर्नुभयो र त्यो कामबाट कस्तो कस्तो उपलब्धि भयो र त्यसले हाम्रो बालबालिका र हाम्रो समाजमा कस्तो प्रभाव पार्यो, त्यसको बारेमा हल्का भनिदिनु होला।
स्थानीय निकायले छुट्याएको बजेटका विषयमा मात्रै होइन, यस्तै चासो र चोटिला प्रश्न गरे बालबालिकाहरूले। सिबिस र नगरस्तरीय बाल संरक्षण समितिको आयोजनामा काठमाडौँको नागार्जुन नगरपालिकामा भएको सार्वजनिक सुनवाईमा सोधिएका प्रश्नको जवाफ दिन सरकारवालाहरूलाई हम्मे हम्मे परेको थियो।
अब चाहिँ हामी एकीकृत योजना तर्जुमा समितिमा तपाईँहरूकै निर्णयअनुसार दुईजना बहिनीहरू भाइ बहिनीहरू गएको छ। वडा नागरिक मञ्चमा तपाईँहरू दुईजना, एकजना बालक एकजना बालिका गर्ने व्यवस्था अनुसार तपाईँहरू जानुभएको छ। तपाईँहरूले छानेका योजनालाई अहिले हामीले प्राथमिकता दिएर गरेका छौँ भने स्कुलमा शैक्षिक सामग्री वितरण गर्ने काम गरेका छौँ, बालबालिकाहरूलाई पढ्ने सामग्री वितरण गरेका छौँ। त्यसै अन्तर्गत अब अहिले मात्रै चाहिँ तपाईँको हामीले महिला तथा बाल समन्वय समितिसँग कुरा गरेर अघि नै सरले भन्नुभएको छ 4600 थान कपडा ट्र्याकसुट जस्तो कपडा आउँदैछ।
पर्सि आउनु न पर्सि भन्नु
त्यो चाहिँ तपाईँको हामीले त्यही अन्तर्गतको कार्यक्रम हामीले फन्डिङ नगरे पनि कोअर्डिनेसनमा सबै साबिक गाविसहरूमा वडामा वडाहरूलाई हेरेर भीमढुङ्गामा चाहिँ विद्यार्थीको सङ्ख्या कम भएको भएर चाहिँ 641वटा र अन्त चाहिँ 1000वटाको रूपमा चाहिँ वितरण गर्ने कुराहरू चाहिँ अगाडि लेखिसकेको छौँ भन्ने कुरो मैले भाइलाई निवेदन गरेँ।
ल्याइपुग्यो भने छोड्छ।
र आगामी दिनको कार्यक्रम पनि अब मैले फेरि पनि भनेको छु, तपाईँहरूकै एकीकृत योजना तर्जुमा तपाईँहरूको प्रवेश छ। वडा नागरिक मञ्चमा अब तपाईँहरू हुनुभएको छैन भने आफ्नो ठाउँको वडा नागरिक मञ्चमा हाम्रो तर्फबाट बालबालिका को छ भनेर भन्ने काम गरिदिनु होला। संयोजकहरू पनि यहाँ भएको हुनाले उहाँहरूलाई नराखिकन कुनै पनि योजना छनौट गर्न पाइने अवस्था छैन। र अर्को त्यति मात्र होइन, तपाईँ अहिले हरेक क्षेत्रमा बाल क्लबहरू जुन गठन भएको छ, शिक्षकहरू र विद्यालयहरू नै हामीलाई नगरपालिकाले हामीले छुट्याएको कार्यक्रम चाहिँ कहाँ आइरहेको छ भनेर भनिदिनु गर्नु होला। त्यति मात्र होइन, भाइ बहिनीहरू पढ्न जाने क्रममा अरूलाई लाग्ने 100% पैसामा 75% छुट दिएर 25% मात्रै तपाईँको सेवा शुल्क लिएर चाहिँ नगरपालिकाले विदेशमा अध्ययन गर्नको लागि छुट दिएको छ। र तपाईँहरूको जस्तो छात्रवृत्तिको सिफारिसमा एक पैसा लिने गरेको छैन। मैले भावना।
बाल बालिका, शिक्षक, अभिभावक र सरकारी निकायका सरकारवालाहरूको उपस्थिति रहेको सार्वजनिक सुनवाईमा घरभित्र गरिने छोरा र छोरीको विभेददेखि प्रहरीलाई बाल संरक्षण विरोधीलाई कडाभन्दा कडा कारबाहीको माग समेत गरेका छन्।
अब हामी सबैलाई नै थाहा छ अहिले यो भूकम्प गएको अवस्था छ र भूकम्प गएको अवस्थामा भने बालबालिकाहरू ओसार पोसार जोखिममा ओसार पोसार तथा विभिन्न प्रलोभनमा बालबालिकाहरू फसिरहेका छन्। यस्ता विभिन्न प्रलोभनमा भने यहाँ समाजमा रहेका विभिन्न खराब व्यक्तिहरूले उनीहरूलाई प्रलोभनमा फसाइरहेका छन्। कुनै कुनै बालबालिकाहरूले आफ्नै फाइदाका लागि यस्ता काम गर्छन् भने कुनै कुनै बालबालिकाहरू यसमा कसैको दबाबका कारणले पर्दछन् र यसरी कसैको दबाबमा परेका बालबालिकाहरूले कुनै गलत काम गर्दाखेरि यहाँ प्रहरीज्यूहरूले उनीहरूलाई सिधै दण्ड सजाय दिनुहुन्छ कि अथवा उनीहरूले सम्झाएर बुझाएर काम गर्नुहुन्छ? यसको बारेमा चाहिँ म हजुरसँग एउटा राय बुझ्न चाहन्छु।
त्यो कानुनी दायरामा ल्याएपछि उसको गलत के छ, गलत हाम्रो चाहिँ नेपालमा चाहिँ भएको कानुन अनुसारको सजाय चाहिँ हामीले चाहिँ उसलाई दिलाउँछौँ। उसको छानबिन पनि हुन्छ। छानबिन भएर सत्य के हो, सत्य चाहिँ हामीले चाहिँ निकालेर चाहिँ अदालत पेस गरेर चाहिँ अदालतले चाहिँ निर्णय गरिदिने उसको कुरो चाहिँ। हामीले भनेको यथार्थ घटनास्थलमा के छ त्यसको सबै सबुतहरू चाहिँ कलेक्सन गर्ने, कलेक्सन गरेर चाहिँ हामीले चाहिँ एउटा मिसिल बनाउँछौँ। मिसिल बनाएर चाहिँ अदालतमा लगिदिने हो। तर त्यो फाँसीको चाहिँ कुनै चाहिँ हाम्रो नेपालमा कानुनमै नभएको हुनाले चाहिँ हामीले चाहिँ त्यो गर्न चाहिँ सकिँदैन।
कुनै बेला त कस्तो हुन्छ भने मान्छेहरू आफ्नो उस नातागोताको प्रविधिले गर्दाखेरि, घुसखोरीको प्रविधि गर्दाखेरि त्यो अन्य पैसा लगानी लगाएर चाहिँ तिनीहरूलाई आफ्नो बनाएर अनि सही मानिसलाई चाहिँ गलत बनाएर पनि त सजाय दिन्छ। त्यो चाहिँ कसरी समाधान गर्नुहुन्छ हजुरहरूले, कसरी पत्ता लगाउनुहुन्छ?
एउटा जनता र जनताको देशको सेवा गर्नलाई खाएको हामीले जागिर चाहिँ अब सेवा पनि भयो, अब आफ्नो घरको पनि समस्या पनि टर्ने भयो भएको कारणले हो। अब त्यस्तो घुसप्याट भनेको अब त घुसप्याट खाने मान्छेले खायो होला, त्यस्तो सबुत भयो भने प्रहरी नियमावली अनुसारले अब प्रहरी त्यो खाएको अब त्यस्तो छ भने प्रहरीले चाहिँ प्रहरी नियमावली अनुसारले स्वतः बर्खास्त गरेको पनि छ, तपाईँहरूले न्युजहरूमा पनि सुन्नुभएको छ होला। अब त्यस्तो नातावाद भन्ने हाम्रो कुनै पनि हुँदैन। हाम्रो नातावाद भनेको सबै जनतालाई एजुअल हेर्ने हो हाम्रो चाहिँ। त्यस्तो नातावाद भनेर हामीले चाहिँ त्यसरी के अरे छोड्ने चाहिँ हामीले चाहिँ त्यस्तो गरेको छैन। त्यस्तो तपाईँहरूलाई डाउट लाग्छ भने फलानु कसले छोड्यो उसको नाम उल्लेख गरेर दिन सक्नुहुन्छ, त्यो दियो भने त्यसलाई स्वतै कारबाही हुन्छ।
सार्वजनिक सुनवाईमा आयोजक संस्था सिबिसका प्रतिनिधि रमेश पौडेललाई बालबालिकाले र्याखर्याख्ती पारेका थिए। सिबिसले गरेका कार्यहरूको प्रशंसा गर्दै निजी विद्यालयमा समेत कार्यक्रम गर्न आग्रह गरिएको थियो।
जुन यस्ता संस्थाहरू आउँछन् ती संस्थाहरूले किन सामुदायिक स्कुलहरूमा मात्रै काम गर्ने होइन? तपाईँहरू पनि किन सामुदायिक स्कुलहरूमा मात्र काम गर्ने र अरू चाहिँ हाम्रो प्राइभेट स्कुलमा किन नगर्ने? जहाँ चाहिँ बालबच्चाहरूलाई टर्चर प्राइभेट स्कुलमा हुन्छ जस्तो लाग्छ, किनकि त्यहाँ चाहिँ एकदम फोर्स पढाइ हुन्छ क्या, त्यहाँ उठबस गराइन्छ, त्यहाँ लट्ठी प्रयोग गरिन्छ होइन। प्राइभेटमा चाहिँ गर्नै पर्छ भन्ने हुन्छ, बरु सरकारीमा सरकारी चाहिँ बच्चाहरूले टिचरहरूलाई नमान्न सक्नुहुन्छ होइन, टिचरहरूलाई बरु हप्काएको अवस्था देखिन्छ भने प्राइभेटमा चाहिँ टिचरहरूको चाहिँ अन्डरमा विद्यार्थीहरू बसेर तनावमा पढिरहेको देखिन्छ क्या। यस्ता शिक्षा यस्ता चाहिँ यो हामीले जति चाहिँ जनचेतनाहरू दिनु पनि त्यो प्राइभेट स्कुलमा पनि लानुपर्छ कि जस्तो लाग्छ मेरो धारणामा चाहिँ होइन। हामीले चाहिँ एउटा समाजलाई सुदृढ बनाउनु छ भने हामीसित जोडिएका सम्पूर्ण कुराहरूलाई सुदृढ बनाउन सक्यो भने नै तब बालबालिकाको हकहितको लागि काम गर्न सक्छौँ। सामुदायिक स्कुलको चाहिँ 4जना बच्चालाई मात्र गरेर यहाँ चाहिँ हाम्रो बाल क्लबका 4जना बच्चा भएपछि बाँकी चाहिँ बालबालिका के होइन भन्न सक्नु पर्यो हामीले।
निजी विद्यालयका बालबालिकाहरू हाम्रै छोराछोरीहरू हुन्, हाम्रै भाइ बहिनीहरू हुन्, हाम्रै देशका बालबालिकाहरू हुन्। त किन चाहिँ अब सामुदायिक विद्यालय मात्रै विद्यालयलाई चाहिँ कार्यक्षेत्र बनाइयो, किन निजी विद्यालयमा बनाइएन भन्ने खालको प्रश्न जहाँसम्म छ। त यो हामीले किन सामुदायिक विद्यालयलाई चाहिँ बढी प्राथमिकता दियौँ भन्दाखेरि अघि पनि हामीले यहाँ कुराकानी गऱ्यौँ कि अहिले हाम्रो देशमा निजी विद्यालय र सामुदायिक विद्यालयको बिचमा एउटा जुन किसिमको अवस्था छ हेर्दाखेरि निजी विद्यालयहरूले चाहिँ नि आफ्नो पढाइलाई पनि अब उनीहरूले गुणस्तरीय भएको दाबी गरिरहेका छन् र उनीहरूले चाहिँ साधन स्रोत अभिभावकहरूबाट सोझै पैसा लिएर फिस असुलेर काम गरिरहेका छन्। र यतापट्टि चाहिँ के भन्छ सामुदायिक विद्यालयहरूमा चाहिँ अब निःशुल्क प्राथमिक कक्षासम्म चाहिँ निःशुल्क बनाउने, निःशुल्क पढाउनु पर्ने भन्ने खालको प्रावधान राज्यले राखेको छ। र त्यति मात्रै होइन, निजी विद्यालयहरूमा चाहिँ देशका हाम्रो चाहिँ नि गरिब अथवा चाहिँ आर्थिक अभाव भएका परिवारका बालबालिकाहरू पढ्न सक्ने अवस्था नभइरहेको स्थिति छ। त्यसैले हामीले निजी प्राइभेट सामुदायिक विद्यालय किन छान्यौँ भन्दाखेरि चाहिँ सामुदायिक विद्यालयहरू त्यस्ता खालका विद्यालयहरू हुन् जहाँ चाहिँ अहिले हाम्रो काठमाडौँभित्रको स्थिति हेर्ने हो भनेदेखि धेरैजसो ठाउँहरूमा, धेरैजसो विद्यालयहरूमा बालबालिकाहरू चाहिँ अत्यन्त आर्थिक अभाव भएको, घरेलु श्रमिकहरूको सङ्ख्याहरू बढी भएको पनि हामीले पाइरहेका छौँ। हामीले यो काठमाडौँको चाहिँ नि 200वटा विद्यालयहरूमा सामुदायिक विद्यालयमा काम गर्छौँ। यी 200वटा विद्यालयमा काम गर्दाखेरि चाहिँ त्यो खालको अवस्था भएको हुनाले जहाँ अभाव, जहाँ अप्ठ्यारो छ त्यो अप्ठ्यारोलाई पहिला फुकाउनुपर्छ भनेर चाहिँ हामीले सामुदायिक विद्यालयलाई बढी प्राथमिकता दिएका हौँ।
यो अगाडिको कार्यक्रममा हामीले लगातार गरेको जनउद्धार माविलाई चाहिँ छात्रवृत्तिको व्यवस्था पनि हामीले 5जना अगाडि र पछाडि 5जना र 10जना बालबालिकाहरूलाई सपोर्ट गरेका थियौँ। त्यस्तै इचङ्गु नारायण निमाविको लागि पनि हामीले 10जना बालबालिकाहरूको लागि छात्रवृत्ति सपोर्ट गरेका छौँ। त्यस्तै विद्यालयको लागि अघिल्लो वर्ष हामीले जनउद्धार माविलाई हामीले यो चाहिँ बालमैत्री विद्यालय निर्माणको लागि भनेर भवन निर्माण अथवा हामीले साइकोसोसल सपोर्टको लागि भनेर 50,000 सपोर्ट गरेका थियौँ भने यो वर्ष पनि यसै विद्यालय परेको छ। मैले अहिले तत्काल घोषणा गर्नु भन्दा पनि अलि पछाडि गर्छु, तर यसलाई फेरि पनि योजनामा परेको छ यो विद्यालय। हामी आर्थिक सहयोग गर्दैछौँ यहाँ फेरि पनि। सँगसँगै इचङ्गु नारायणको लागि पनि हामीले केही समय अगाडि पुस्तकहरू लगायतका सामग्रीहरू र विद्यालयमा चाहिँ बालबालिकाले सञ्चालन गरेका कार्यक्रमको लागि चाहिँ 10,000 15,000 हामीले विभिन्न क्याटेगोरी हेरेर हामीले सपोर्ट गरेका छौँ दुईवटा विद्यालयलाई। र विद्यालयमा गरिने कार्यक्रम जो बाल संरक्षण समिति, विद्यालय व्यवस्थापन समिति, पिटिए, एसएमसीले जुन कार्यक्रमहरू सञ्चालन गर्छ बालबालिकाको लागि, त्यसको लागि पनि हामीले हरेक कार्यक्रमको लागि 2000देखि 2500सम्म चाहिँ नगद सपोर्ट र हामीले फेसिलिटेसनमा पनि विशेष सपोर्ट गरेका छौँ। त्यस्तै सामाजिक लेखा परीक्षणहरू जुन हामी गर्छौँ त्यसको लागि पनि हामीले उहाँहरूको संयन्त्र अन्तर्गत भएका कार्यक्रमलाई सपोर्ट गर्छौँ। विद्यालय भर्ना अभियानहरूको लागि पनि लगातार हामीले 3 वर्ष चाहिँ यो अन्तिम वर्ष हो, त्यसको लागि हामी 2014देखि यहाँ 6वटा विद्यालय लगायत यहाँ हामीले यो नगर स्तरीय बाल संरक्षण समिति बन्दा पनि हामी आफै पनि आएका थियौँ। यहाँ नगर स्तरीय बाल संरक्षण समिति बन्यो, त्यसमा पनि हामीले खाजा सपोर्ट भनेर पनि गरेका थियौँ। फेसिलिटेसन त भुवन सरले आफै गर्नुभएको थियो होइन। त्यसरी हामीले यसभित्र चाहिँ बन्ने बाल संरक्षण समितिहरू निर्माण र बाल क्लब निर्माण, उनीहरूलाई अभिमुखीकरण र बालबालिकाले गरेको कार्यक्रमको लागि चाहिँ पुरस्कार सपोर्ट भनेर चाहिँ हामीले लगातार 3 वर्ष गरिरहेका छौँ।
सार्वजनिक सुनवाईको आयोजक संस्था नागार्जुन बाल संरक्षण समितिका संयोजक राजु केसीले समिति गठन भएको छोटो समयमा पनि गरेका काम फेहरिस्त प्रस्तुत गर्नुभएको थियो।
सबैभन्दा पहिला बालबालिकाको क्षेत्रमा छुट्याएको 10% बजेट छ भनेपछि हामीले वडाबाट चाहिँ के गर्यौँ भने वडा नम्बर 5बाट चाहिँ त्यो बालबालिकालाई छुट्याइएको 25 लाखको सिलिङ थियो, त्यो सिलिङबाट 2,50,000 चाहिँ बालबालिकाको क्षेत्रमा खर्च गर्ने है भनेर हामीले वडाबाट चाहिँ त्यो पैसा हामीले छुट्याएर राखिदिएको छौँ। त्यस्तै गरी अरू वडाबाट पनि आएको हुनुपर्छ भन्ने जस्तो लाग्छ। हामीले त्यसलाई चाहिँ एडभोकेसी चाहिँ गरेको थियौँ, सबैतिर चाहिँ हामीले यो मौखिक रूपमा यसरी जानकारी चाहिँ हामीले गराएको थियौँ। र त्यसै गरी जिल्लाबाट चाहिँ आएको 1,60,000लाई पनि त्यहाँ बालबालिकाको क्षेत्रमा खर्च गर्नुपर्छ, यो बजेट चाहिँ नचलाइदिनुहोस्, हामी एउटा चाहिँ विस्तृत छलफल गरिसकेपछि मात्रै प्रोजेक्टहरू लिएर आउँछौँ। त्यस कारणले भने यो दुईवटा काम चाहिँ एउटा ऊ भएको छ भनेदेखि त्यो काममा चाहिँ 2,50,000मा प्रत्येक वडाबाट 14 वडाबाट प्रत्येक 2,50,000मा चाहिँ कस्तो गरी काम गर्ने, के के काम गर्ने, हामी पनि भर्खरै चाहिँ त्यो कमिटीको फर्मेसन भएकोले गर्दाखेरि हामीलाई पनि अझै पनि त्यो लिगल्ली प्रोसेसहरू पनि थाहा छैन, फन्डिङ रेजिङ कसरी गर्ने त्यो कुराहरू हामीलाई थाहा छैन। त्यसले गर्दाखेरि हामी चाहिँ नगरपालिकासँग अथवा स्टेक होल्डर विभिन्न संस्थाहरूसँग, सेभिङसँग अथवा सिबीसँग, त्यसै गरी अरू चेन्ज नेपालसँग हामी चाहिँ यसरी कुराकानी चाहिँ अगाडि बढिराखेको छ हाम्रो कुरा चाहिँ।
लागु पदार्थ दुर्व्यसनी, सार्वजनिक ठाउँमा धुम्रपान गर्नेका विरुद्ध कडा कदम चाल्न सहभागीहरूले सरकारवालाहरूको ध्यानाकर्षण गराएका थिए।
हामी बालबालिका, साना बालबालिका कुलतमा फसेको हुन्छ, जस्तै धुम्रपान मद्यपान सेवन गर्छ नि, उहाँहरूलाई उनी होइन बालबालिकालाई तपाईँहरूले समातेर पुलिस थानामा लानुहुन्छ, डराएर त्रास देखाउनुहुन्छ कि त्यो सजाय कानुन दिनुहुन्छ कि सम्झाएर बुझाएर उहाँलाई फर्काउनुहुन्छ?
विशेष गरी हामीले चाहिँ अब एकचोटि अथवा दोस्रोचोटि चाहिँ हामीले चाहिँ सम्झाउँछौँ। अब उसको अभिभावकलाई बोलाएर चाहिँ अब तपाईँहरूको छोराले यस्तो गर्यो अथवा नानुले यस्तो गर्यो, अब यो चाहिँ अलि चाहिँ कुलतबाट चाहिँ हटाउनु पर्यो भन्छौँ हामीले। त्यो चाहिँ उसो अब त्यसरी ल्याएर चाहिँ बाबुआमालाई सम्झाइ बुझाइ गरेर बाबुआमाको जिम्मा लगाइन्छ। जस्तै अब ड्रग्स नै युजै गर्ने भइसक्यो अथवा उसले चाहिँ अब जस्तै अब हुन्छ नि त्यो नसालु चिजहरू धेरै नै बोकेर हिँड्यो, अब सिरिन्जहरू हान्ने यस्ता चिजहरू भेटायो भने हामीले उसलाई नियन्त्रण लिन्छौँ। नियन्त्रण लिएर उसको साथमा के छ सामान, कति युज गरेको छ त्यसले, अब उसलाई चाहिँ अब प्रहरी कस्टडीमै राखेर चाहिँ अनुसन्धान गरेर उसबाट चाहिँ अझै धेरै कुराहरू कुन कुनले खान्छ त, कुन कुन ठाउँमा यस्तो जक्सन छ, त्यसमा चाहिँ हामीले चाहिँ उसकै भनाइअनुसारले चाहिँ गएर चाहिँ नियन्त्रण लिन्छौँ, अनुसन्धान गर्छौँ। अनुसन्धान गरेपछि हाम्रो जति नै भेटाउन सक्छौँ तिनलाई चाहिँ हामीले चाहिँ कारवाही गर्छौँ। कारवाही गरेर चाहिँ अब अदालत जान्छ। अदालतबाट अब कसैलाई पूर्वपक्षलाई प्रायः जसो पूर्वपक्षलाई छोड्छ, एकचोटिलाई हो भने ऊ धरोटीमा छुट्छ। धरोटीमा छुटेपछि उसको बाबा आमालाई हामीले के भन्छौँ भने तपाईँको छोराहरू चाहिँ बिग्रिसक्नु भयो, उहाँहरूलाई केही महिनाको लागि सुधार केन्द्र अथवा तपाईँहरूले नै आफै घरमा चाहिँ सुधार्न सक्नुहुन्छ भनेर चाहिँ फेरि सम्झाइ बुझाइ गरेर छोड्छौँ।
अब यसको एउटा बुझाइदिनु होला। बालश्रम भनेको 10 किलोको बालकलाई 15 किलोको भारी बोकाउनु बालश्रम हो कि? बाल श्रम भन्दाखेरि एउटा बालकलाई 6 वर्षको बालकलाई त्यो कुचो यहाँ ल्याऊ बाबु भने त्यो बालश्रम हो कि होइन? यो प्रयास दिनु होला। र अब यहाँ ल्याउनुहुन्छ बालश्रम, बाल एउटा कापी दिएर सधैँ दिनु सक्नुहुन्न, एउटा कलम आज दिनुहुन्छ उहाँ 3 महिनापछि त्यो कलमै पाएको हुँदैन हो। मेरो चाहिँ एउटा सुझाव के भन्नु होला भने अब जुन त्यो बालबालिकालाई संरक्षण भनेर ल्याउनु भएको छ प्रणाली भनेर, त्यो बालबालिकालाई कसरी संरक्षण गर्ने त? अर्काको बालबालिकालाई मैले संरक्षण गर्न जान्न, मेरो बालबालिकालाई मैले गर्नु पर्यो। म एकदम निम्न वर्ग छु, आर्थिक छैन, केही छैन, होइन? बिहान बेलुका अर्का मेला गएर कमाएर ल्याएर खुवाउनुपर्छ भनेपछि मेरै बालबालिकालाई मैले कसरी कापी किताब कलम पोसाक अरू जसले सक्दैन। त्यसो हुनाले यो साविसले त्यो बालबालिकाको उत्थान गर्नको यदि लागि हो भने त्यो अभिभावकहरूलाई एउटा सिपमूलक तालिम अथवा कुनै तरकारी, कृषि व्यवसाय यस्तामा गर्न सकिन्छ कि सकिँदैन?
हामीले अहिले के गर्दैछौँ भन्दाखेरि त्यस्तो खालको बालबालिकाहरूको चाहिँ नि परिवारमै गएर अघि हाम्रो अभिभावकजीले भन्नुभयो जस्तै सिबिसको सीमित स्रोत साधनको कारणले गर्दाखेरि सिङ्गो देशव्यापी रूपमा मात्रै होइन, यही उपत्यकाभित्रको पनि सबै कुरालाई हामीले समेट्न सकेका छैनौँ। तर हाम्रो कार्यक्षेत्र रहेको कतिपय ठाउँहरूमा चाहिँ हामीले त्यस्तो खालको बालबालिकाको गाउँमै गएर तिनीहरूको बुवा आमालाई चाहिँ के भन्छ यो विभिन्न खालको चाहिँ रोजगारमूलक तालिमहरू, आय आर्जनको तालिमहरू दिएर ती बालबालिकालाई पनि आफ्नै घरमा बस्न सक्ने खालको वातावरण बनाउनको निम्ति हामीले प्रयत्न गऱ्यौँ। तर हाम्रो प्रयत्न चाहिँ कस्तो रह्यो भन्दाखेरि धेरै ठुलो समस्याको अगाडि हामीले चाहिँ सानो सानो मात्रै प्रयास गर्यो हाम्रो, किनभने सिबिस भनेको सरकार भएन, धेरै ठुलो स्रोत साधन योसँग छैन, भएको सीमित स्रोत साधनबाट चाहिँ त्यस्तो खालको बालबालिकाको बाबुआमालाई नै आयमूलक खालको चाहिँ कार्यक्रमहरू लगेर उनीहरूलाई चाहिँ उनीहरूका यहाँ आएका छोराछोरीलाई आफ्नै घरमा पढाउन सक्ने खालको वातावरण चाहिँ बनाउनको लागि पनि सिबिसले त्यस खालको कामहरू गर्यो। तर मैले फेरि पनि यहाँलाई निवेदन गरेँ, सीमित स्रोत साधनको कारणले गर्दाखेरि सिङ्गो समस्याको अगाडि हाम्रो प्रयास भनेको अत्यन्त न्यून थोरै मात्रै खालको हुन्छ। त्यसले गर्दाखेरि ठुलो समस्याको अगाडि सानो प्रयत्नले चाहिँ एउटा उदाहरणीय काम चाहिँ हुन्छ, तर सिङ्गो देशको चाहिँ समस्यालाई एकैपल्ट सम्बोधन गर्न सक्ने अवस्था हुँदैन। यो एउटा हाम्रो चाहिँ बाध्यता र सीमा पनि हो हाम्रो।
सार्वजनिक सुनवाईमा खुलेर बोल्न र सरकारवालाहरूलाई प्रतिबद्ध गराउन पाइने हुनाले यस्तो कार्यक्रम नियमित गर्न बालबालिकाहरूले सुझाव समेत दिएका थिए।
कार्यक्रम सञ्चालन गर्नुभएको जुन व्यक्ति छ, यो नागार्जुन नगर स्तरीय बाल संरक्षण समिति काठमाडौँ, यहाँले यो पुरै कार्यक्रमको आयोजना गर्नुभएको छ। यहाँलाई म तथा यहाँ उपस्थित सम्पूर्ण बालबालिकाहरू सबै भित्रै मनदेखि धन्यवाद दिन चाहनुहुन्छ। यस्तो कार्यक्रममा यो सहभागी हुन पाउँदा, यसमा केही बोल्न पाउँदा धेरै नै खुसी लागेको छ। यस्तो कार्यक्रम एकपटक मात्र होइन, धेरै धेरै पटक हुनुपर्दछ। यसरी धेरै धेरै पटक हुँदाखेरि हामी अझै नै जनचेतना तथा हामीमा चेतना बढ्दै जान्छ। यसरी चेतना बढ्दै जति जान्छ त्यति नै हामीमा यस्तो यस्तो हुँदो रहेछ है, अब हामीले यस्तो गर्नु हुँदैन है, कतै यस्तो भइरहेको छ भने यसलाई सचेत गराउने यस्ता विभिन्न हामीमा ज्ञान उस हुन्छ। त्यसै कारणले गर्दा यस्तो विभिन्न कार्यक्रमहरूमा हामी सहभागी हुनुपर्छ, यस्तोमा हामी बोल्नुपर्छ। यहाँ फेरि पनि म हजुरलाई धेरै पनि धेरै धन्यवाद दिन चाहन्छु।
युवा विकास पत्रकार शिव अधिकारीले सहजीकरण गर्नुभएको सार्वजनिक सुनवाईमा विभिन्न राजनीतिक दलका प्रतिनिधि, वडा नागरिक मञ्चका प्रतिनिधि, सामाजिक परिचालक, अभिभावक, शिक्षक लगायतका स्थानीय समुदायको बाक्लो उपस्थिति रहेको थियो।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम सम्पूर्ण विकास गतिविधि समेट्ने तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। कार्यक्रममा तपाईहरूका सल्लाह, सुझाव र विचारको हामी सधैँ कदर गर्दछौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि विकासको क्षेत्रमा भएका नयाँ गतिविधि, नयाँ विषय, पात्र र प्रसङ्गहरूसहित उपस्थित हुने नै छौँ। कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईँ आफ्ना सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।